पूरा समाचार। आज आश्विन शुक्ल प्रतिपदा बडा दशैंको पहिलो दिन अर्थात् घटस्थापना सनातन हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर साथै मन्दिर सामूहिक दुर्गा पूजा स्थलमा जमरा राखेका छन्। पूर्वी नेपालमा पनि दशैं मनाउनेहरूले आफ्नो घर घरमा मन्दिर र सामूहिक दुर्गा पूजा स्थलमा विधिपूर्वक जमरा राखेका हुन्। बडा दशैं अन्तर्गतको पहिलो दिन देवी दुर्गाको आराधना गरी विभिन्न अन्न जमराका लागि विधिपूर्वक राख्ने गरिन्छ। असत्यमाथि सत्यको विजय भएको मान्यताका आधारमा हर्षोल्लासका साथ दशैं मनाइने परम्परा रहेको छ। विजय दशमी अन्तर्गत राखिने जमरा टीकाका अवसरमा आफूभन्दा सानालाई शिर र कानमा सिउरी दिने गरिन्छ। सुनसरीको इटहरीमा रहेको राधाकृष्ण शिव मन्दिरमा विधिपूर्वक जमरा राख्ने गरिन्छ। यहाँ स्थानीयहरूले समेत ल्याएर जमरा राख्ने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विश्वप्रसाद रिजाल बताउँछन्। उनले नवरात्रिभरि मन्दिरमा देवीको आराधना र टीकाका दिन जमरामा वितरण गरिने जानकारी दिएका छन्।
नित्य र हामीले यहाँको इटहरीवासीको लागि मतलब के भने जसले घरमा राख्न सक्दैन, जसलाई अनुकूल पर्दैन भनेदेखि त्यसले चाहिँ के भनेदेखि यहाँ मन्दिरबाट लैजाओस् भनेर हामीले पहिले 5-6 किलो यो जौबाट सुरु गरेको। अहिले यसपालि चाहिँ हामीले किनभने यहाँको पपुलेसन पनि धेरै बढेको हुनाले र भक्तजनहरूको सधैँ नै पाइएन पाइएन भन्ने गुनासो भएको हुनाले यसपालि चाहिँ राधाकृष्ण मन्दिरले 25 किलो जौ राखेको छ यहाँ, किनभने पछि दशमीको दिन वितरण गर्नलाई यो जमरा भनेर राखेको हो।
इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का स्थानीय केदार प्रसाद तेमसिना विधिपूर्वक मन्दिरमा जमरा राखिने भएका कारण आफूहरू पनि मन्दिरमा ल्याएर जमरा राख्ने गरेको सुनाउँछन्।
कहाँ राख्ने त के गर्ने भनेर हामी सोच्न लाग्छौँ र त्यो जमरा राख्नलाई मात्रै पनि सजिलो होइन, त्यसलाई कर्मकाण्ड पनि पुर्याउनु पर्ने आवश्यक भएको हुनाले त्यसलाई हामी कतिपय त्रुटिपूर्ण गर्ने काम गर्न सक्छौँ त्यसलाई। त्यस कारणले हामी यो मन्दिरमा राधाकृष्ण मन्दिरमा इटहरीमा अवस्थित भएको राधाकृष्ण मन्दिरमा हामी टपरा अथवा कार्टुन अथवा कुनै केहीमा हामी जमरा सहितको माटो सहितको जमरा हामीले लिएर यहाँ आउँछौँ र दस्तुर एउटा केही रकम हामीलाई यहाँ तोकिएको छ, 100, 150, 200 कति तोकिएको छ, त्यो हामी 100 रुपियाँ हामीलाई तोकिएको छ, त्यो दस्तुर हामी यहाँ तिर्छौँ र त्यो रसिद हामीलाई दिएको हुन्छ र दशमीको दिन त्यही रसिद लिएर आएर हामी यहाँ भएको।
2049 सालदेखि सार्वजनिक रूपमा दुर्गा पूजा स्थल बनाएर पूजा गरिने स्थानमा पनि जमरा राखिएको छ। सार्वजनिक पूजा स्थलमा देवी दुर्गाको प्रतिमा राखी सामूहिक रूपमा जमरा राखिएको छ। इटहरीकै समाज कल्याण सत्संगका पनि विधिपूर्वक जमरा राखिएको छ। जौ लगायतका अन्नहरू जमराका लागि राख्ने धार्मिक मान्यता रहे अनुसार आजको दिन जमरा राख्ने गरिन्छ।